सरकारको ध्यान आकर्षण गराउँछु, गणेश नेपालीहरू किन आत्महत्या गर्न बाध्य भए त्यसको छानबिन हो। हिजो प्रेम आचार्य आत्महत्या गर्दाखेरि त्यो पछिको सरकारले के गर्यो, त्यो बेला के गर्यो, के हुनुपर्थ्यो? आज गणेश नेपालीको आत्महत्यापछि सरकारले गर्नुपर्ने कामहरू के हुन् त? किन बाध्य भए युवाहरू आत्महत्या?
म सरकारलाई सोध्न चाहन्छु, के यो देशलाई गरिबको चिहान बनाउन खोजिएको हो?
उनीमाथि अन्याय हुन दिँदैन, परिवारमाथि अन्याय हुन दिँदैन भन्ने मैले विश्वास लिएको छु।
यो राज्यको असफलता हो। कानुनको डन्डा चलाउनुभन्दा पहिला राज्यसँग मानवीयता हुनुपर्छ। प्रेम आचार्यले आत्मदाह गर्दा सबैभन्दा ठुलो कारण राज्य हो भन्ने प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, आज गणेश नेपालीलाई आत्मदाहको प्रयास गराउने कारक को हो?
कानुन बनाउने कसले हो त? यही संसदले होइन? त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल?
राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्ने।
मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
गणेश नेपाली जीवन र मृत्युको सङ्घर्षमा हारे, मृत्युले जित्यो। यो संसारबाट सधैँका लागि गणेश नेपाली बिदा भए।
दलितसँग क्षमा याचना माग्ने सरकारले गणेश नेपालीलाई अस्पतालसम्म पुर्याउने एउटा सवारी साधन पनि पाएन।
के यो सरकार गरिबलाई खरानी बनाउन जन्मिएको हो?
मेरो भागको गल्ती स्वीकार गर्दै क्षमा याचना पनि माग्न चाहन्छु।
म आज बोलौँ कि मौन बसौँ, विकासको कुरा गरौँ कि दुःखद मृत्युको, तर पनि नागरिकहरूको आवाज बोल्नै पर्छ।
आवेगको एक क्षणमा आफ्नो अमूल्य जीवन समाप्त नगर्नुहोला। तपाईँको जीवन केवल तपाईँको मात्र होइन, तपाईँलाई माया गर्ने परिवार, साथीभाइ र समाजको पनि अमूल्य सम्पत्ति हो। यहाँ समस्या हुन्छ, त्यहाँ समाधान खोज्ने सम्भावनाहरू धेरै हुन्छ। पीडा पर्दा सहयोग माग्नुहोला।
म यो महानगर प्रहरीले गरेको ज्यादतीका कारण जुन यो घटना घटेको छ, यो महानगरलाई मेरो प्रश्न छ कि अब हामी कर्णाली प्रदेशबाट काठमाडौँ आफ्ना सवारी साधन लिएर आउँदै गर्दा के काठमाडौँमा अग्रिम चाहिँ हामीले चाहिँ यहाँ पार्किङको चाहिँ अनुमति लिनुपर्ने हो? होइन, अनुमति लिन नपर्ने हो भने
मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु।
सम्माननीय सभामुख महोदय, असाध्यै धेरै पीडा भयो, भावविह्वल बनायो। गणेश नेपालीको मृत्यु जुन आत्मदाहपछि उनको मृत्यु भयो, यसले हामी सबैलाई स्तब्ध बनाएको छ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारमा समवेदना अर्पण गर्न चाहन्छु। यो घटना जे जसरी भयो, मलाई विश्वास छ, मलाई आशा छ सरकारले यसलाई गम्भीर रूपमा लिन्छ, छानबिन राम्रोसँग छानबिन गर्छ र यसको गहिराईसम्म पुगेर सत्य तथ्य पत्ता लगाएर उनीमाथि अन्याय हुन दिँदैन, परिवारमाथि अन्याय हुन दिँदैन भन्ने मैले विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, अघि नै हाम्रो एकजना मान्यले भनिसक्नु भएको छ, दिनमा 18 जना मान्छे कुनै न कुनै हिसाबले मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, कुनै झुन्डिएर मरिरहेका छन्, कुनैले विष खाइरहेका छन्, कसैले आत्मदाह गरिरहेका छन्, कसैले हाम फालेर मरिरहेका छन्। हरेक मृत्यु हाम्रा लागि पीडादायी छ सभामुख महोदय। र वर्षमा 7,000 मान्छेले आत्महत्या गरिरहेको तथ्याङ्क हामीसँग छ। र हाम्रो जीवनकालमा अहिले 3 करोड जनसङ्ख्या भनेर हामी भन्छौँ भनेदेखि हाम्रो जीवनकालमा झन्डै झन्डै 70 लाख नेपाली जनताले कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या बेहोरिरहेको अवस्था छ। 25% जनता आफ्नो जीवनकालको कुनै न कुनै समयमा मानसिक स्वास्थ्य समस्याबाट ग्रसित भइरहेको हुन्छ भने अब हामीले होस पुर्याउनु पर्ने बेला हाम्रा नीतिमा, हाम्रा कानुनहरूमा, हाम्रा संरचनाहरूमा, हाम्रा सेवा सुविधाहरूमा अब मानसिक स्वास्थ्यको बहस अब जोडतोडले उठाउनु पर्ने अवस्था आएको छ। यसको लागि सरकार र सम्बन्धित निकाय सबै गम्भीर बन्न जरुरी छ, हामी गम्भीर बन्न जरुरी छ। अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ हामीलाई तनाव भयो, स्ट्रेस भयो, केही भयो भने हामी कहिले मानसिक अस्पताल जान्छौँ, काउन्सिलिङमा जान्छौँ? यो प्रश्न यथावत राख्दै बिदा हुन्छु।
म सरकारलाई सोध्न चाहन्छु, के यो देशलाई गरिबको चिहान बनाउन खोजिएको हो? मुगुका गणेश नेपालीले आफ्नो शरीरमा झोसेको त्यो आगो केवल एउटा आवेश होइन, यो निर्दयी सत्ताको हुइलक र राजस्व असुलीको आतङ्क विरुद्धको विद्रोह हो। के यो देशमा गरिब हुनु नै सबैभन्दा ठुलो अभिशाप हो? एकातिर सडकमा पसिना बगाएर परिवारको भोक मेट्ने चालकलाई मर्न बाध्य पार्ने, अर्कोतिर सुकुम्बासीलाई मर्न बाध्य बनाउने, के यो सरकार गरिबलाई खरानी बनाउन जन्मिएको हो? नागरिकलाई किरा फट्याङ्ग्रा ठान्ने सरकारको यो अहङ्कारले लोकतन्त्रको उपहास गरिरहेको छ। सभामुख महोदय, एउटा नागरिक जिउँदै जलेर मर्नु भनेको चरम राज्यविहीनताको अवस्था हो। सरकार कान खोलेर सुनोस्, यो घटना इतिहासकै अन्तिम बनोस्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो आत्मदाह गरेर मृत्युवरण गर्नुहुने गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हिजोदेखि नै सामाजिक सञ्जाल लगायत सदनमै पनि साथीहरू यसको पक्ष विपक्षमा उभिराख्नु भएको छ। समाज यसरी विभाजन भएको देख्दा अति नै दुःख लागेको छ। यो मानवीय संवेदनाको विषय हो, यो कुनै राजनीति गर्नुपर्ने वा पक्ष विषय विपक्ष लिनुपर्ने विषय होइन। शासनमा रहनुभएका, जिम्मेवारी बोध गरिराख्नुभएका, जिम्मेवारीमा बसिराख्नुभएका हरेक तहका, चाहे त्यो स्थानीय होस्, प्रदेश होस्, केन्द्र सरकार होस्, उहाँ यहाँ रहनुभएका सबै मान्य सदस्यहरू यो सबैका लागि उत्तिकै जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लागेको छ र म मेरो भागको गल्ती स्वीकार गर्दै क्षमा याचना पनि माग्न चाहन्छु। विशेष गरी हामीले कस्तो समाजको निर्माण गर्यौँ आजसम्म, समाजलाई किन यस्ता खालका कुराहरूमा हामीले चाहिँ तपाईँको मानसिक स्वास्थ्यका बारेमा चर्चा गर्न सकेनौँ, यो निकै दुःखलाग्दो विषय हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीज्यूको निधनको खबरले स्तब्ध बनाएको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। तर यो आत्मदाह प्रयास र निधनको घटनाले हामी नेपालीको शिर निहुरिएको छ। 79मा प्रेम आचार्य र हिजो गणेश नेपालीले आत्मदाह गर्नुपर्ने अवस्था आउनमा को कति जिम्मेवार छ, यसको जरो किलो खोतल्न जरुरी छ। यो अवस्थाको बीजारोपण कसले गर्यो, कसले कति समय सरकारको नेतृत्व गर्यो, आर्थिक उन्नति गरेर सुखी नेपाली बनाउने सपना कस कसले बाँड्यो, आज जर्जर अवस्थामा छ, नेपाली गरिब हुनु परेछ, यो पनि खोजौँ। आगामी दिनमा यस्ता अप्रिय घटना हुन नदिन मुख्य गरी सरकार, नागरिक र सम्बद्ध सबै पक्ष जिम्मेवार बन्नै पर्छ। अब त अति भयो, घटना एक तर्क अनेक, देशको समस्या समाधानमा पक्ष प्रतिपक्ष नबनी एकजुट भएर लागौँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हिजो मुगुका 25 वर्षीय गणेश नेपालीले त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरे। एउटा नागरिक आफ्नो पीडा, अन्याय र निराशा अभिव्यक्त गर्न आफ्नै शरीरमा आगोको जिम्मा दिन्छन्। गणेश नेपाली जीवन र मृत्युको सङ्घर्षमा हारे, मृत्युले जित्यो। यो संसारबाट सधैँका लागि गणेश नेपाली बिदा भए। मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, मृतक गणेश नेपालीको मृत्युमा यो सदन 1 मिनट मौन धारण गरौँ। मृतकको आत्माको चिर शान्तिको कामना गरौँ। त्यो सँगै भीष्म प्रतिज्ञा गरौँ, अब कुनै पनि नेपाली नागरिक राज्यबाट न्याय, सेवा, सम्मान नपाएर अभावमा छटपटिएर निराशाको चरमचुलीमा पुगेर मृत्युको बाटो रोज्न नपरोस्। हामी सबैले प्रतिज्ञा गरौँ, देश जनताको हितका निम्ति विपक्षी सत्तापक्षी सबै एकै ठाउँ उभियौँ, सबैजना जिम्मेवार बनौँ। कुनै नागरिक आफ्नो अभिभावक, कुनै नागरिक आफ्नो अभाव सुनाउन नसकेर जीवन दाउमा राख्न नपरोस्। यो मौन धारण केवल शोक व्यक्त गर्ने औपचारिकता नबनोस्। बाँकी सभामुखको।
सम्माननीय सभामुख महोदय, मेरा श्रमिक युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हिजो संसदमा सरकारका प्रवक्ताले युवा रोजगारको सकारात्मक कथा सुनाउँदै गर्दा सडकमा श्रमिक युवाले पेट्रोल छर्केर आत्मदाह गर्दै थिए। देशका रक्षकहरू तमासा हेर्दै निरीह देखिन्थ्यो। अन्ततः गणेश नेपालीलाई जरिवानाको आतंकले मार्यो। अब परिवार कसले पाल्ने हो? सरकारको अव्यवस्थित नियम कानुन, जरिवानाको आतंक, मूल्यवृद्धिको अत्यधिक भार, भान्सा महँगो, शिक्षा, स्वास्थ्य तथा बिजुलीमा थप कर, केही भुइँ मान्छेलाई सरकारको यही हो उपहार। ऋण कर्जा लिएर आय आर्जन गर्छु, परिवार पाल्छु सोच्थ्यो, तर आय आर्जनको स्रोतमाथि तालचा लगाएर जरिवाना तिर्न लगाउने मानसिक यातनाकै कारण गणेश आत्मदाह गर्न बाध्य गराइयो र संसार त्यागे। नागरिकको गरिबी कारण भोग्नु परेको पीडाको चित्कार कुन निकायले सुन्ने हो सरकार? धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज गणेश नेपालीको घटनाले दुखी भएको छु। म सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, यो देश गरिब र दलित जनताको होइन। कहिले डोजर आतङ्क, कहिले जरिमानाको नाममा अझै कति दलित र गरिबले ज्यान गुमाउनु पर्ने हो। दलितसँग क्षमा याचना माग्ने सरकारले गणेश नेपालीलाई अस्पतालसम्म पुर्याउने एउटा सवारी साधन पनि पाएन।
दलितलाई खोइ भन्दै माइतीघर मण्डलामा फलामे साङ्लोमा उभिने माननीय कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म सरकार समक्ष माग गर्न चाहन्छु, मृतक परिवारलाई क्षतिपूर्ति र दोषीलाई कानुनी कारबाही होस् भन्दै गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति समवेदना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।
सम्माननीय सभामुखज्यू, म आज बोलौँ कि मौन बसौँ, विकासको कुरा गरौँ कि दुःखद मृत्युको, तर पनि नागरिकहरूको आवाज बोल्नै पर्छ। बेलुकामा विद्युत पोलमा चढेर काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएका मिलन राईप्रति श्रद्धाञ्जली अर्पण गरौँ कि गणेश नेपालीको दुःखद निधनप्रति शोक व्यक्त गरौँ। यस्ता घटनाले हामीलाई गम्भीर प्रश्न सोधिरहेका छन्। यो सरकार शहीदहरू एवं जेनजी पुस्ताको शहादतको जगमा बनेको सरकार हो। त्यसैले अब नागरिकको जीवन सुरक्षित गर्ने, विकासलाई गति दिने, जनताको भरोसा जित्ने दायित्व राज्यको हो। तर कोशी नदीको कटानले स्परहरू बगाइरहेका छन्, किसानले मल पाएका छैनन्, विकास निर्माणका लागि आवश्यक सामग्रीको व्यवस्थापन समेत प्रभावकारी रूपमा हुन सकेको छैन। यस्तो अवस्थामा प्रश्न उठ्छ, जनताको आधारभूत समस्या समाधान गर्न मन्त्रीहरूको सशक्त अग्रसरता आवश्यक।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीको निधनप्रति यो सदन स्तब्ध छ। म हार्दिक समवेदना प्रकट गर्दछु, समानुभूति पनि प्रकट गर्दछु र यही सन्दर्भमा कवि भूपी शेरचनलाई सम्झन चाहन्छु। मरेर शहीद हुनेहरू हो, जिएर त हेर जिउन झन् गाह्रो छ। यो घटनामा राज्यले उच्च स्तरीय छानबिन गरोस् र परिवारको लागि क्षतिपूर्ति, राहत, परिपूरण र भरण पोषणका लागि राज्यको उदार छाती देखाओस्। धन्यवाद।
नेपालमा केही समय पहिला उद्यमी प्रेम आचार्यले आत्मदाह गरे र हिजो मात्रै काठमाडौँमा महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक गरेका कारण गणेश नेपालीले आत्मदाह गर्न खोजे र उनको उपचारको क्रममा निधन भएको छ। उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यी प्रतिनिधि उदाहरण मात्रै हुन्। देशमा मिटर ब्याजका कारण रोजगारी नपाएको र सेवा प्रवाहमा भएको ढिलासुस्तीका कारण यस्ता कैयौँ घटनाहरू घटिरहेका छन्। एउटा नागरिकले आफ्नै शरीरमा आगो लगाउने निर्णय गर्नुपर्ने अवस्था आउनु भनेको पीडा, निराशा र अपमानको विस्फोट हो। यो राज्यको असफलता हो। कानुनको डन्डा चलाउनुभन्दा पहिला राज्यसँग मानवीयता हुनुपर्छ। प्रेम आचार्यले आत्मदाह गर्दा सबैभन्दा ठुलो कारण राज्य हो भन्ने प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु। आज गणेश नेपालीलाई आत्मदाहको प्रयास गराउने कारक को हो? राज्य वा अरू नै? सरकारलाई जवाब दिन अनुरोध गर्दछु। होइन भने फरक यति भयो, हिजो प्रेम आचार्य जल्दा 35 वर्षको तनाव थियो।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। म सरकारलाई एउटा सुझाव दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले झन्डै 2/3 मत दिएको भ्रष्टाचार नगर, सुशासन कायम गर, जनताको हित हुने नीति निर्माण बनाऊ, डेलिभरी र डेभलपमेन्ट देऊ भनेर हो। त्यसैले सम्मान्य सभामुख महोदय, तथापि यो जनमतलाई आज पनि स्थानीय सरकार, सुरक्षाकर्मी र केही कर्मचारीहरूले स्वीकारि नसकेको अवस्था छ। देशमा फोहोरको चाङ छ, जनताको अपेक्षा धेरै छन्, समस्याहरू अनेकौँ प्रकारका छन्। यस्तो बेलामा सरकारले राज्यको शक्तिलाई घटाएर कटाएर बढाएर घटाएर होइन, बढाएर जोगाएर नियत सफा राखी ट्र्याकिङ गरेर भए पनि सबै सांसदहरूलाई अधिकार सम्पन्न बनाएर निर्वाचन क्षेत्रमा जनताको आधारभूत आवश्यकता समाधान गर्नको लागि पठाउनु पर्नेछ। अनिकाल परेको बेला सम्पत्ति जोगाएर होइन, छोराछोरी भोकै राख्ने होइन, ऋण काटेर भए पनि खुवाउने हो। जब बलिया हुन्छन् अनि काम लगाएर ऋण तिर्ने हो। त्यसैले सांसदले सही काम पाएर गरे सरकार सफल हुन्छ अनि जनता खुसी हुन्छन्। जब जनता खुसी हुन्छन् तब मात्र सबै कालखण्डमा भएका शहीदहरूले शान्ति मिल्नेछ। धन्यवाद। नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, एक जीवनको अन्त्यसँगै कैयौँ सपनाहरू समाप्त हुन्छ। हिजो आत्मदाहको प्रयास गर्नुभएका गणेश नेपालीज्यूको मृत्युले मन अशान्त भएको छ। आत्महत्या कुनै समस्याको समाधान होइन, अस्थायी समस्याको स्थायी अन्त्य मात्र हो। जीवनमा जतिसुकै ठुलो पीडा आए पनि त्यसको समाधान खोज्ने बाटो सधैँ बाँकी हुन्छ। सम्माननीय सभामुख महोदय, नागरिकको मानसिक स्वास्थ्य र सहज परामर्श सेवामा अब राज्यले ध्यान पुर्याउनै पर्छ। म आज यस सम्मानित सदनबाट आम नागरिकहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु कि आवेगको एक क्षणमा आफ्नो अमूल्य जीवन समाप्त नगर्नुहोला। तपाईँको जीवन केवल तपाईँको मात्र होइन, तपाईँलाई माया गर्ने परिवार, साथीभाइ र समाजको पनि अमूल्य सम्पत्ति हो। यहाँ समस्या हुन्छ त्यहाँ समाधान खोज्ने सम्भावनाहरू धेरै हुन्छ। पीडा पर्दा सहयोग माग्नुहोला, आत्मदाह होइन भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस्ता दुःखद घटना दोहोरिन नदिन राज्य, समाज, तपाईँ, हामी सबैले आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो भएको दुःखद घटना, जो घटनाबाट गणेश नेपाली भन्ने भाइको जुन अहिले भर्खरै समाचार सुनेअनुसार मृत्यु भयो भन्ने कुरा सुनियो। सर्वप्रथम भाइप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठे, धेरै गणेश नेपालीहरू कर्णालीबाट चाहिँ काठमाडौँ छिरेका छन्। म यो महानगर प्रहरीले गरेको ज्यादतीका कारण जुन यो घटना घटेको छ, यो महानगरलाई मेरो प्रश्न छ कि अब हामी कर्णाली प्रदेशबाट काठमाडौँ आफ्ना सवारी साधन लिएर आउँदै गर्दा के काठमाडौँमा अग्रिम चाहिँ हामीले चाहिँ यहाँ पार्किङको चाहिँ अनुमति लिनुपर्ने हो? होइन, अनुमति लिन नपर्ने हो भने गरिब जनताले अब काठमाडौँको कुन किनारामा गएर पार्किङ गर्ने र यस्ता घटनाहरूबाट बच्नको लागि कहाँ हारगुहार गर्ने? म सम्बन्धित सभामुख महोदय मार्फत काठमाडौँ महानगरपालिकाको पनि यस विषयमा यो पार्किङको विषयमा चाहिँ थप व्यवस्थित होस् र दुई पाङ्ग्रे गाडीलाई 1 मिटरको पार्किङ दिनको लागि कन्जुसाइ नगरियोस् र यो कन्जुसाइ महानगर राजस्व।
गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सुन्दा यो एउटा औपचारिकता जस्तै लाग्छ, सबैले त्यही गर्दै हुनुहुन्छ। औपचारिकता किन पनि छ भने कति सदस्यहरूलाई त नामसम्म पनि थाहा छैन, झुक्किराख्नु भएको छ। अब मैले यो भन्दै गर्दा कसैलाई लाग्ला म सत्ता पक्षलाई बचाउन यहाँ उभिएको छु, तर मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय। यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्, त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यको कुरा होलान्, आवेग होलान्। त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन। त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल? सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु।
सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभा महोदय, आजको यो भावुक क्षणमा म बोल्न उभिएको होइन सभामुख महोदय। म मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका गणेश नेपालीको मृत्युमा अत्यन्तै दुखित भएको छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रतिपक्षका मान्यहरूले भने जस्तै राज्य जिम्मेवार हुनुपर्छ र यो घटनाको लागि राज्य जिम्मेवार छ, म त्यसमा सहमत छु। तर प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये नेपाली काङ्ग्रेसको दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति म प्रश्न गर्न चाहन्छु। उहाँहरूको दर्शनले भन्छ कुनै पनि घटनाको बहुआयामिक र क्रमिकता हुने गर्दछ। प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये कम्युनिस्ट दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति प्रश्न गर्न चाहन्छु, कुनै पनि घटनाको द्वन्द्वात्मक तरिकाबाट विश्लेषण गरिनुपर्छ र विश्व दृष्टिकोणलाई अँगालेर चाहिँ अध्ययन गरिनुपर्छ र यो राज्य हिजोको राज्यको कारण घटना घटेको हो, आजको राज्यको कारण घटना घटेको हो, यसको निमित्त बहस चलाउनको निमित्त म अनुरोध गर्दछु।
पहिले त म गणेश नेपालीको मृत्युले स्तब्ध बनाएको घटनाप्रति बोल्न चाहन्छु र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्दछु। आज गणेश, म राज्यको सरकारको ध्यान आकर्षण गराउँछु, गणेश नेपालीहरू किन आत्महत्या गर्न बाध्य भए त्यसको छानबिन हो। हिजो प्रेम आचार्य आत्महत्या गर्दाखेरि त्यो पछिको सरकारले के गर्यो, त्यो बेला के गर्यो, के हुनुपर्थ्यो? आज गणेश नेपालीको आत्महत्यापछि सरकारले गर्नुपर्ने कामहरू के हुन् त? किन बाध्य भए युवाहरू आत्महत्या, त्यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसका साथसाथै 1166 कसैले आत्महत्या गर्न मन लाग्यो भने त्यो नम्बर सरकारले तोकेको छ, धेरै समय भयो त्यो, तर 1166मा फोन गर्नुपर्छ, काउन्सिलिङ हुन्छ भन्ने पनि कसैलाई थाहा छैन। हिजो हुने सरकारले के भन्यो, कोही भोको बस्नु पर्दैन, भोको बस्नु छैन, सडकमा कसैले माग्न हिँड्नु पर्दैन, तर त्यसका लागि गरेन। 1166 नम्बर कहीँबाट सिकियो, आत्महत्या गर्न मन लाग्यो भने यो नम्बरमा गर्न भनियो, तर त्यसको प्रयोग देखिएन। अब आशा जगाउने नम्बर चाहियो।
माननीय सभामुख महोदय, सरकारको महँगो ट्राफिक करको कारणले गणेश नेपालीले सार्वजनिक स्थानमै आफ्नो शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गर्नुभयो। उहाँको दुःखद निधनप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारले लगाएको कर, जरिवाना र कठोर नीतिको बोझले अझै कति गरिबले आत्मदाह रोज्नुपर्ने हो? कुनै समय वर्तमान प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको भनाइ सापटी लिन चाहन्छु। एकजना नागरिकले आफूमाथि पेट्रोल खनाएर आत्महत्या गर्दछ। त्यस दिन त्यसका धेरै कारण र धेरै सङ्केत होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। प्रधानमन्त्रीज्यू, के सत्ता बदलिँदा भावना पनि बदलिन्छ? जब नागरिक बाँच्न नसक्ने अवस्थामा आगो लाउन बाध्य हुन्छ, त्यो दिन राज्यको नैतिकता पनि जलिरहेको हुन्छ। सरकार अब कालो चस्मा खोलौँ, गरिबको पीडा देख्न अझै कति आत्मदाह पर्खिने? म सरकारलाई स्टन्टबाजी बन्द गरी अपरिपक्व करप्रतिको निर्णयलाई गम्भीर आत्मसमीक्षा र तत्काल सुधारको माग गर्दछु। गणेश नेपालीको आत्मदाहको जिम्मा अब यो सरकारले लिनुपर्छ।